आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर म आइसकेको छु। यो भिडियोबाट चाहिँ हामी क्वेसन नम्बर 7 स्टार्ट गर्छौँ है त। अब योभन्दा अगाडि मैले क्वेसन नम्बर 6 सम्म, 1 देखि क्वेसन नम्बर 6 सम्मको सबै क्वेसनहरू हालिदिइसकेको छु। तपाईँहरूले एकचोटि राम्रोसँग त्यो पनि चेक गर्नु होला है त। ल, यो भिडियोबाट चाहिँ हामी क्वेसन नम्बर 7 को एबिसी स्टार्ट गर्छौँ अनि योभन्दा पछिको भिडियोमा म यसकै कन्टिन्यू भिडियोहरू ल्याइहाल्छु है त। ल, अब हामी सबैभन्दा सुरुमा 7 को एलाई हेरौँ त। 7 को एमा हामीलाई के दिएको छ भने sine 3A into cos A plus cos 3A into sine A is equal to के प्रुभ गर्न भनेको छ हामीलाई? साइन 4 थिटा प्रुभ गर्न भनेको छ। अब त्यही कुरा मैले है त ए को मैले एलएचएसले लिएँ, टेकिङ एलएचएस, अनि एलएचएसमा जे कुरा यहाँ छ मैले त्यही कुरा लिएको छु। अब यहाँ हेरौँ है, अब हामीले योभन्दा अगाडि 1 देखि क्वेसन नम्बर 6 सम्मको जुन मैले क्वेसनहरू हालेको छु त्यसमा चाहिँ हामीले के गरेको थियौँ भने हामीलाई यस्तो फर्ममा दिएको हुन्थ्यो है। राम्रोसँग सुन्नु है त, यस्तो फर्ममा हामीलाई दिएको हुन्थ्यो, यसरी हामीलाई दिएको हुन्थ्यो। अनि हामीले यसरी दिएको फर्मलाई यस्तो फर्ममा हामीले फर्मुला युज गरेर गर्थ्यौँ। तर अब हामीलाई 7 नम्बरबाट चाहिँ कस्तो दिएको छ त, यो फर्मुला टाइपमा हामीलाई दिएको छ, फर्मुला टाइपमा हामीलाई दिएको छ। अनि हामीले चाहिँ यसलाई अब के गर्नु पर्यो त, यस्तो फर्मलाई हामीले यस्तो फर्ममा चेन्ज गर्नु पर्यो क्या। अब हामीलाई यो फर्मुला थाहा छ भने त अब हामीले ठ्याक्कै हामीले थाहा भइहाल्छ, हो कि होइन? त्यही भएर फर्मुला चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, यति चाहिँ याद गर्नै पर्यो कम्पाउन्ड एङ्गलको लागि है त। अब योभन्दा पछि हामीले मल्टिपल एङ्गलहरू अनि त्यसपछि धेरै सब च्याप्टरहरू छन् है त। मल्टिपल एङ्गलहरू भए, त्यसपछि कम्पाउन्ड एङ्गलको त यो भइहाल्यो होइन। त्यसपछि हाम्रो सब मल्टिपल एङ्गलहरू छ। अब योभन्दा धेरै सब च्याप्टरहरू पनि छ, म सबै भिडियोहरू हालिहाल्छु। तर कम्पाउन्ड एङ्गलको लागि यति फर्मुला चाहिँ तपाईँहरूले याद गर्नु पऱ्यो है त। अब हाम्रो क्वेसन नम्बर 7बाट चाहिँ कस्तो स्टार्ट छ त, यसरी हामीलाई गिभन हुन्छ अनि हामीले यसरी दिएकोलाई अनि हामीले आइडेन्टिफाई गरेर यसरी चाहिँ कुन फर्ममा जान्छ है, साइन ए प्लस बीमा जान्छ कि साइन ए माइनस बीमा जान्छ कि कस ए प्लस बीमा जान्छ कि कस ए माइनस बीमा जान्छ, टेन ए प्लस केमा जान्छ, हामीले त्यो कुरा चाहिँ फर्मुलाबाट आइडेन्टिफाई गरेर कन्भर्ट गर्नु पर्यो। अब हेरौँ है त, क्वेसन नम्बर एमा हामीलाई के दिएको छ त। ल, मैले एलएचएसमा जे दिएको थिएँ त्यही कुरालाई मैले यहाँ कपी गरिसकेँ है। ल, अब हामीले हेर्नु पर्यो sine 3A into cos A plus cos A into sine A दिएको छ। अब यो फर्मुलासँग हामीले कम्पेयर गरौँ त ल एकचोटि, के जस्तो छ हेरौँ त है। यहाँ बिचमा के छ, प्लस छ, हो कि होइन? एउटा साइन र कस दिएको छ अनि अर्को कस र साइन। अब हामीले यसलाई केसँग चाहिँ हामीले यो तुलना गर्न सक्छौँ, पक्कै पनि यो 1 नम्बरसँग है त। किनभने यहाँनिर ए र बी छ तर यहाँ 3 ए र ए छ क्या। भनेपछि यो र यो चाहिँ हाम्रो के भयो त, लगभग लगभग उस्ता उस्तै भयो। त्यही कारणले गर्दा अब हामीले के गर्छौँ, यसरी दिएको छ हामीले यस्तो फर्ममा कन्भर्ट गर्न सक्छौँ, हो कि होइन? भनेपछि अब यसलाई मैले के लेख्न सक्छु त, sine 3A plus A, sine A plus बीको जस्तो फर्मुला छ नि त, त्यही भएर मैले साइन ए प्लस बी यसलाई कन्भर्ट गरेँ। अनि 3A plus ए भनेको कति हुन्छ, 4A हुन्छ। त्यही भएर यसलाई मैले साइन 4A लेख्छु। के प्रुभ गर्न भनेको थियो, साइन 4A prove गर्न भनेको थियो, हामीले साइन 4 निकाल्यौँ। भनेपछि के भन्न पाइयो त, आरएचएस प्रुभ भनेर हामीले भन्न पाइयो। अब त्यसै गरी हामी क्वेसन नम्बर बीलाई हेरौँ त एकचोटि। अब क्वेसन नम्बर बीको म यहाँनिर गिभन कुरा लेख्छु है। ल, अब हामी क्वेसन नम्बर बीलाई सल्भ गरौँ है त। अब क्वेसन नम्बर बीमा के दिएको छ, एलएचएसमा मैले त्यही कुरा यहाँ लेखिसकेँ। अनि हामीले के प्रुभ गर्न भनेको छ, 0 प्रुभ गर्नु भनेको छ है त। अब cos 130 into cos 40 degree in plus, यहाँ प्लस है, प्लस अनि sine 130 degree into sine 40 degree is equal to हामीले के प्रुभ गर्न भनेको छ, 0 प्रुभ गर्न भनेको छ। अब त्यही कुरा मैले यहाँ एलएचएसमा लेखिसकेँ है त। अब हामीले यसलाई हेरेर अब हामीले कुन फर्ममा चेन्ज गर्न सक्छौँ त, ल यहाँ हेरौँ, यहाँ पनि कस छ, यहाँ पनि कस छ, यहाँ पनि साइन, यहाँ साइन छ, यहाँ पनि साइन छ, बिचमा प्लस छ भनेपछि यो पक्कै पनि अब हामीलाई हेर्ने बित्तिकै थाहा भइसक्यो यो के कुनको फर्मुला हो। यहाँनिर फर्मुलामा प्लस छ भने यो कम्पाउन्ड एङ्गल केमा जान्छ, कस ए माइनस बीमा, हो कि होइन? हामीले बारम्बार अगाडि गरेको यही कुरा हो नि त, हो कि नै? यहाँनिर कसमा चाहिँ ठ्याक्कै अपोजिट हुन्छ। फर्मुलामा यस्तो फर्ममा प्लस छ भने कम्पाउन्ड एङ्गलमा चेन्ज गर्दा के हुन्छ त, माइनस हुन्छ। ल, यही कुरा अब म यहाँनिर युज गरेँ भने के हुन्छ, अब के लेख्न पाउँछु, cos 130 minus 40 degree. यहाँ माइनस किन भयो, किनकि फर्मुलामा हाम्रो के छ, प्लस छ है त। कसमा जहिले पनि अपोजिट हुन्छ भनेर मैले अगाडिदेखि तपाईँहरूलाई भनिरहेको छु है। ल अब 130 degree minus 40 degree भनेको कति हो त? 90 डिग्री। अनि कस 90 भनेको कति हुन्छ? कस 90 भनेको 0 हुन्छ। अनि के प्रुभ गर्नु भनेको थियो हामीलाई? 0 प्रुभ गर्नु भनेको थियो, हामीले 0 निकाल्यौँ भनेपछि के लेख्न पाइयो त? आरएचएस प्रुफ भनेर हामीले यसरी भन्न पाइयो। अब यसै गरी हामी क्वेसन नम्बर सीलाई पनि सल्भ गरौँ है त। अब एकचोटि म क्वेसन नम्बर सी सल्भ गरिदिन्छु अनि कसरी भयो तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु है त। ल र त्यसै गरी मैले क्वेसन नम्बर सीलाई पनि यहाँ सोल्युसन गरिसकेको छु। एकचोटि यो कसरी भयो म तपाईँहरूलाई बुझाइदिन्छु है त। अब हामीलाई के भनेको थियो त है? अब हामीलाई क्वेसनमा के भनेको थियो? क्वेसन नम्बर सीमा sine 25 degree into cos 5 degree plus cos 25 degree into sine 5 degree is equal to 1/2 हामीले प्रुभ गर्न भनेको थियो। अनि मैले एलएचएसमा जे कुरा गिभन थियो मैले एलएचएसमा त्यही कुरा लेखेँ। अनि अब यसलाई हेरौँ त, साइन कस अनि कस साइन भनेपछि ए साइन कस अनि कस साइन है त। अनि यहाँ बिचमा प्लस छ, बिचमा यहाँ पनि प्लस छ भनेपछि योसँग सेम मिल्यो कि मिलेन? हो, योसँग मिल्यो भनेपछि अब हामीले यस्तो फर्मलाई के गर्न सक्छौँ? यस्तो फर्ममा चेन्ज गर्न सक्छौँ, हो कि होइन? ल अब त्यसो हो भने यसलाई हामीले यहाँनिर sine A into cos B भयो जस्तै यहाँ sine 25 into cos 5 degree छ। अनि त्यसपछि ठ्याक्कै cos A into sine B भयो जस्तै यहाँनिर फेरि के छ त? Cos 25 into sine 5 degree है त। अनि यसलाई अनि यहाँ ए र बी भयो जस्तै ए प्लस बी भएको छ नि त, यो साइन ए प्लस बी, त्यही भएर यसलाई मैले के लेख्न मिल्छ है? Sine 25 degree plus 5 degree भनेर यसरी लेख्न मिल्छ। अनि त्यसपछि योपट्टि यो स्टेप आउँदा के भयो त? 25 degree plus 5 degree भनेको के हो? 30 डिग्री हो कि होइन? 30 डिग्री। अनि साइन 30 डिग्री भनेको के हो त? साइन 30 डिग्री भनेको 1/2 हुन्छ। यो हामीले कसरी लेख्न सक्छौँ? टेबल भ्यालुबाट हामीले लेख्न सक्छौँ। भनेपछि हामीले के प्रुभ गर्न भनेको थियो? 1/2 प्रुभ गर्न भनेको थियो। हामीले 1/2 निकाल्यौँ भनेपछि हामीले के भन्न पाइयो त? आरएचएस प्रुफ भनेर भन्न पाइयो है त। र यो भिडियोमा यति नै। यदि कुनै पनि स्टेपमा तपाईँहरूलाई कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। मलाई लाग्छ खासै यसमा त्यस्तो केही गाह्रो कुरा त छैन होइन। अब योभन्दा पछाडिको भिडियोहरूमा चाहिँ अलिकति योभन्दा थोरै कन्सेप्ट फरक हुनसक्छ, तर गाह्रो भने त होइन, अब थोरै कन्सेप्टहरू फरक हुनसक्छ। म योभन्दा फर्दर भिडियो ल्याइ नै हाल्छु है त। ल त्यतिन्जेलसम्मलाई good bye, take care.